अब मेरो सेयरमा देख्नुभएको दरमखोला हाइड्रो आइपिओको बारेमा कुरा गर्नुपर्दा कम्पनीको नाम भनेको दरमखोला हाइड्रो इनर्जी लिमिटेड रहेको छ, जुन भनेको हाइड्रो पावर सेक्टरको कम्पनी हो। यसले चाहिँ नेपाल विद्युत प्राधिकरण अर्थात् एनएबाट चाहिँ विद्युत उत्पादनको लागि अनुमति लिएर बागलुङ जिल्लामा 9.6 मेगावाटको आयोजना सञ्चालन अर्थात् निर्माणाधीन अवस्थामा रहेको छ, जुन भनेको 99.50% चाहिँ सम्पन्न भइसकेको छ। यो पूर्ण रूपमा सम्पन्न भइसकेपछि चाहिँ नेपाल विद्युत प्राधिकरणलाई यसले बिजुली बेच्नेछ र यसैबाट आम्दानी र नाफा गर्नेछ। अब हामी जेनरल पब्लिकको लागि टोटलमा कति किता खुलाएको छ त भन्दाखेरि टोटल निष्कासन मध्ये चाहिँ 39,50,000 किता मध्ये चाहिँ आयोजना प्रभावितको लागि, त्यसै गरी म्युचुअल फन्डको लागि, वैदेशिक रोजगारीको लागि, कर्मचारीको लागि छुट्याएर बाँकी रहेको 24,23,185 किता चाहिँ हामी सर्वसाधारण अर्थात् जेनरल पब्लिकको लागि खुलाएको छ। यसको फेस भ्यालु भनेको चाहिँ 100 रुपियाँ प्रति किता नै रहेको छ। यसमा तपाईँले कति एप्लाई गर्न सक्नुहुन्छ त भन्दाखेरि कम्तीमा भनेको 10 किता र बढीमा भनेको 50,000 किता एप्लाई गर्न सक्नुहुन्छ। अब 10 किता एप्लाई गर्नुभयो भने तपाईँले प्रति किता भनेको 100 रुपियाँ भयो। त्यसपछि 10 किता एप्लाई गर्नुहुन्छ भने 10, अब यो भनेको 1000 रुपियाँ भयो होइन। अझै 5 रुपियाँ फेरि तपाईँको आसपास चार्ज पनि लाग्छ। तपाईँको ब्याङ्क एकाउन्टमा चाहिँ यसमा एप्लाई गर्नको लागि 1005 रुपियाँ मिनिमम पनि हुनु पर्यो। यसमा तपाईँले कहिलेदेखि कहिलेसम्म भर्न पाउने त भन्दा साउनको 15 गतेदेखि लिएर 19 गतेसम्म भर्न पाउनुहुन्छ। यतिसम्म पनि पूर्ण रूपमा सब्सक्राइब नभएसम्म साउनको 25 गतेसम्म लम्बिनेछ। तर अहिलेको आइपिओको क्रेज हेर्दाखेरि चाहिँ तपाईँले 19 गतेभित्र नै भरिसक्नु होला। सायद मलाई लाग्छ यो पहिलो दिन नै ओभर सब्सक्राइब हुनेवाला छ होइन। त्यसै गरी यसको इस्यु म्यानेजर भनेको चाहिँ लक्ष्मी सनराइज क्यापिटल लिमिटेड रहेको छ। क्रेडिट रेटिङ हेर्नुहुन्छ भने इस्युर रेटिङ BB- पाएको छ, जसको मतलब समयमै वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको छ भनेर बुझ्न सकिन्छ। यदि हाम्रो च्यानलमा नयाँ आउनुहुन्छ र फ्युचरमा यस्तै भिडियो हेर्नको लागि सब्सक्राइब गरिसक्नुभयो होला सायद। अब कतिजनालाई पर्छ त, कसरी भर्ने त भनेर जान्नु पूर्व चाहिँ अब यसबाट कति प्रफिट हुन सक्छ त त्यो बुझौँ है त। अब सर्ट टर्म प्रफिटको कुरा गर्दा आर्थिक वर्ष 2080-81 को नेटवर्थ भनेको चाहिँ 142 रुपैयाँ 81 पैसा रहेको छ। अब यसको ओपनिङ प्राइस भनेको तपाईँलाई थाहा नै छ होइन, नेटवर्थ र नेटवर्थको 3 गुणासम्म हुन्छ होइन। तपाईँको टाइम वेस्ट नगरौँ, यसमा 3 गुणा नगरेर डाइरेक्ट सारिदिइहाल्छु, मैले कापीमा लेखेको छु यहाँ 428.43 हुन्छ। भन्नुको मतलब तपाईँको ओपनिङ प्राइस चाहिँ 142.81 देखि लिएर 428.43 को बिचमा चाहिँ हुने भयो। मानव यसको ल ओपनिङ प्राइस भनेको कतिमा त 250मा खुल्यो अरे होइन। 250मा खुल्यो भनिसकेपछि तपाईँले अब 10 किता भर्ने हो भनिसकेपछि कति भयो त 2500 होइन। तपाईँको यसमा इन्भेस्टमेन्ट भनेको कति हो, 1000 रुपियाँ भर्नुभएको घटाइदिनुहोस् कति भयो त 1500। तपाईँको 250मा खुल्यो भने खुल्ने बित्तिकै नै 1500 फाइदा हुने भयो होइन। मैले तपाईँलाई सानवीमा चाहिँ सानवी इनर्जीको कति जान्छ भनेको थिएँ, 7000 प्लस जान्छ होला भनेको थिएँ होइन। अहिले लगभग 850 पर कितामा चलिरहेको रहेछ होइन, लगभग मिल्यो भनौँ न होइन। यो पनि हाइड्रो पावर सेक्टरकै कम्पनी हो, त्यस कारणले गर्दा मलाई पनि अहिलेको समयमा 7000 प्लस अहिलेको एकदमै ट्रेन्ड हेर्दाखेरि सायद मलाई यो 8000 प्लस पनि जान्छ जस्तो लाग्छ। तपाईँलाई के लाग्छ कमेन्ट गर्नु होला। अब 8000 प्लस गयो भने 1000 रुपियाँ तपाईँको इन्भेस्टमेन्ट घटाइदिनुहोस्, 7000 रुपियाँ त चोखो प्रफिट भयो होइन। अब लक्की सेयर होल्डरको बारेमा कुरा गर्नुपर्दा तपाईँहरूमध्ये कतिजनाले पाउनुहुन्छ त भन्दा टोटल किता भनेको चाहिँ 24,23,185 खुलाएको छ होइन। अब यो तपाईँले कतिजनाले पाउनुहुन्छ त भन्दाखेरि 2,42,313 जनाले भनेको चाहिँ तपाईँहरूले 10 किताको दरले हात पार्नुहुन्छ। त्यसै गरी तपाईँहरूमध्ये 5 जनाले भनेको चाहिँ 11 किताको दरले हात पार्नुहुन्छ। अब यो 11 किता त एप्लाई गर्न पाइन्न, फेरि 20 किता एप्लाई गर्नु पर्यो। त्यस कारणले गर्दा तपाईँहरूमध्ये 5 जनाले चाहिँ आफ्नो लक टेस्ट गर्नको लागि 20 किता एप्लाई गरेर 11 किता पार्न सक्नुहुन्छ। अब यसमा तपाईँले कसरी एप्लाई गर्ने त भन्दा जसरी तपाईँले अन्य आइपिओहरू मेरो सेयरबाट होइन सिआरएन नम्बर पिन नम्बरहरू राखेर तपाईँले जुन तरिकाले एप्लाई गर्नुहुन्छ यसलाई पनि सोही तरिकाले एप्लाई गर्न सक्नुहुन्छ। होइन भने तपाईँ ब्याङ्क ब्रान्चमा गएर ब्याङ्कमा गएर फर्म भरेर पनि एप्लाई गर्न सक्नुभयो। तर अहिलेको लागि भने हजार हजार इन्भेस्ट गर्दै गएर करोडौँ हुन सक्ने एसआइपीको बारेमा जान्नको लागि यो भिडियोमा क्लिक गरेर हेर्नुहोला।